एकैचोटि टेन्स पढाएर there are 3 types of tense भनेर, present tense, past tense, future tense भनेर हुन्न। त्यसरी टेन्स सिक्नलाई पनि पहिला धेरै कुरा पहिला जान्नुपर्छ। त्यो के के कुराहरू हो। यसले अर्को 25% इङ्ग्लिसप्रतिको चाह, त्यसको क्रेजलाई क्रिएट गरिदिन्छ। ब्रेन त्यस्तो छ। पढ्नुहोस् र त्यसलाई मोबाइलमा रेकर्ड गर्नुहोस्, बाँकी क्रेज ब्रेनमा कम्प्लिट हुन्छ। यसलाई डेली ह्याबिट बनाउनु पर्छ। English would be the easiest language in the world. तपाईँलाई लाग्नेछ इङ्ग्लिस नै संसारको सबैभन्दा सजिलो भाषा रहेछ, इङ्ग्लिस सजिलो लाग्नेछ। अनि तपाईँले एकपटक निराजन मौद्गल्यलाई सम्झिनुहुन्छ। ओ, it's correct, उसले भनेको ठिक हो। But where to start from to learn? कहाँबाट सुरु गरौँ सिक्नको लागि? अब हामीसँग यहाँ डाइरेक्ट सम्पर्कमा आउन चाहनुहुन्छ भनेदेखि ठिक छ, नम्बर टिप्नुहोस्। नमस्कार, म निराजन मौद्गल्य। आज म निकै नौलो विषय, अहिलेसम्म भिडियोमा जस्ता किसिमका विषयहरू आइरहेका थिए त्योभन्दा अलिकति पृथक। I'm going to say something about a quite different subject matter today. अलिकति फरक विषय, जुन विषय आजको समाजमा निकै महत्त्वपूर्ण छ। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, हरेक भिडियो आओस्, एउटा भिडियो पनि तपाईँको मोबाइलमा नछुटोस्, त्यसकारण सब्सक्राइब गर्नुहोला। एकजना साथीले सोध्नुभयो मलाई भर्खरै, तपाईँले धेरै वर्षसम्म अङ्ग्रेजीका अक्षरहरूसँग खेल्नुभयो, अङ्ग्रेजीका शब्दहरूसँग खेल्नुभयो, अङ्ग्रेजीका आवाजहरूसँग खेल्नुभयो। हो, मैले धेरै मानिसहरूलाई, धेरै विद्यार्थीहरूलाई पनि अङ्ग्रेजी यसरी सिकिन्छ, यसरी अङ्ग्रेजी सिकिँदैन, यो सही तरिका हो अङ्ग्रेजी सिक्ने, यो गलत तरिका हो, त्यो विषयमा धेरै अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गरेँ। टिचर्सहरूलाई पनि मैले धेरै अङ्ग्रेजी यसरी सिकिन्छ, यसरी अङ्ग्रेजी सुधार हुन्छ, you can improve your English in this way, त्यो टपिकमा धेरै कार्यक्रमहरू चलाएँ, धेरै क्लासहरू पनि चलाएँ धेरै वर्षसम्म। पहिले पहिले धेरै मानिसहरूले भने कि I feel English very difficult. English is the most difficult language in the world. मलाई अङ्ग्रेजी धेरै गाह्रो लाग्छ, संसारको सबैभन्दा गाह्रो भाषा नै अङ्ग्रेजी हो, यो भने मलाई। तर मैले भनिरहेँ English is the easiest language in the world, सबभन्दा सजिलो भाषा हो अङ्ग्रेजी, किन गाह्रो भयो? तपाईँले एकजना जापानिजलाई सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, 1 घन्टा इङ्ग्लिस सिकाउनुहोस् र 1 घन्टा नेपाली सिकाउनुहोस्, Continue continue continue, daily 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 daily. त्यो जापानी जसलाई नेपाली र इङ्ग्लिस दुइटै आउँदैन, अलिकति पनि आउँदैन, he or she does not speak English at all, अलिकति पनि आउँदैन, उसलाई एक एक घन्टा नेपाली र इङ्ग्लिस सिकाउनुहोस्, कन्टिन्यू फर 3 months, 3 महिनासम्म सिकाउनुहोस्। अब 3 महिनापछिको रिजल्ट हेर्नुहोस्, इक्जाम लिनुहोस्, रिजल्ट हेर्नुहोस् त्यो जापानिज विद्यार्थीलाई, उसले इङ्ग्लिस नेपालीभन्दा निकै धेरै इम्प्रुभ गरेको तपाईँले पाउनुहुन्छ। 3 महिनासम्म पनि Nepali, no, you cannot speak Nepali well. You can speak English. English किन त्यस्तो हुन्छ? इङ्ग्लिस त धेरै सजिलो भाषा हो, नेपाली धेरै गाह्रो भाषा हो। हाम्रो त मदर ल्याङ्ग्वेज, हाम्रो त मदर टङ नै नेपाली भएको हुनाले हामीलाई नेपाली बच्चादेखि सजिलो लाग्नु त के गाह्रो भएर। इङ्ग्लिस धेरै गाह्रो छ, होइन? धेरै सजिलो छ। मैले सुरुमा भने English is the easiest language in the world. तर कसरी पढ्ने भन्ने विषय हो यो, कसरी सिक्ने, इङ्ग्लिस सिक्ने तरिकाले यसलाई गाह्रो बनाउने र सजिलो बनाउने हुन्छ। तपाईँले आफ्नो स्टुडेन्ट लाइफलाई सम्झिनुहोस्, स्कुलको जिन्दगी अथवा कलेजको जिन्दगी, अथवा स्कुल कलेजमा अहिले पनि पढिरहनु भएको छ भने सम्झिनुहोस् अहिलेका क्लासहरू, कुनै पनि सब्जेक्ट सम्झिनुहोस्। तपाईँले पढ्ने विषय, आजको विषय, आजको च्याप्टर चाहिँ एकदम गाह्रो छ मानौँ, तर टिचरको सिकाउने तरिका, उहाँको सिकाउने कला चाहिँ एकदमै रमाइलो, रोचक र सजिलो छ भनेदेखि तपाईँलाई गाह्रो च्याप्टर पनि सजिलो लाग्छ। यस न हो? तर त्यसलाई उल्ट्याएर हेर्नुहोस्। अब तपाईँले आज पढ्ने विषय निकै सजिलो छ खासमा, तर तपाईँलाई त्यो कुरा पढाउने टिचरको तरिका चाहिँ गाह्रो भइदियो। एकदम घुमाउरो झिकझ्याक पारा, झिकझ्याक तरिकाले उहाँले पढाइरहनु भएको छ भने त्यो सजिलो च्याप्टर पनि तपाईँलाई गाह्रो लाग्छ। Yes or no? No doubt it's correct. त्यसकारण कुनै पनि चिज सजिलो गाह्रो भन्ने नै हुँदैन। That depends on the presentation. कस्तो छ प्रस्तुति, सिकाउने कला कस्तो छ, त्यसमा डिपेन्ड गर्छ। इङ्ग्लिसको पनि त्यही कुरा हो। तपाईँलाई subject plus has have plus V3 plus object भन्दै सिक्नु भएको छ भने अब कतै गएर बोल्नु पर्यो, मानौ एउटा घटना सम्झिनुहोस्, त्यहाँ बाटोमा साथी उभिनु भएको छ, साथीलाई भेट्नुभयो तपाईँले, तपाईँले खाना खाइसक्नुभयो भनेर सोध्नु पर्यो। दिमागमा के आउँछ? तपाईँले जे पढ्नुभयो त्यही आउँछ पहिला दिमागमा। Yes or no? Hello, जे पढ्नुभयो त्यही आउँछ। पढ्नु भएको थियो के? Subject plus has have plus V3 plus object. मानौ तपाईँले खाना खाइसक्नुभयो भन्ने कुरा सोध्नको लागि यही फर्मुला त्यहाँ युज हुन्छ भन्ने दिमागले क्याच गर्यो। अब दिमागले दोस्रो चरणमा के सम्झिन्छ? Subject plus has have plus V3 plus object मनमा नै भन्नुहुन्छ तपाईँले साथीको अगाडि उभिएर बाटोमा। त्यसलाई क्वेसनको फर्ममा लैजानुहुन्छ। पहिला त क्वेसन गर्दाखेरि त्यो ह्याज ह्याभ अगाडि आउने भयो नि, ह्याभ अब पछाडि सब्जेक्ट, सब्जेक्ट तपाईँले, यु अनि V3। फर्मुलामा के पढाएको थियो? V3, V3, V3 फेरि के हो? V3 बनाउन पनि फेरि V1 चाहियो, त्यसलाई थर्ड फर्ममा कन्भर्ट गर्नु पर्यो। अनि यसरी सम्झिँदा सम्झिँदै फर्मुलाको आधार लिएर इङ्ग्लिस बोल्न खोज्दाखेरि कसरी, how can you speak English well, कसरी इङ्ग्लिस राम्रोसँग बोल्न सक्नुहुन्छ, कसरी धारा प्रवाह इङ्ग्लिस बोल्न सक्नुहुन्छ? त्यसकारण हाम्रा धेरै क्लासहरू त यसै गरी बितेका होलान्, कसैका नहोलान्, यही तरिकाले फर्मुलाको माध्यमबाट। अनि फर्मुला युज गर्न खोज्यो बोल्दाखेरि अनि अड्किन्छ, सब्जेक्ट कता हो, भर्ब कता हो, ह्याज ह्याभ कता हो। Firstly, you have to understand that you have to follow creative rule. Creative rules, सम्झिनुहोस् यो कुरा, क्रिएटिभ रुल्स, त्यसलाई फलो गर्नुहुन्न भनेदेखि तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्न। सिक्न सक्नुहुन्छ तर मजाले बोल्न सक्नुहुन्न। अनि त्यही सब्जेक्ट प्लस ह्याज ह्याभ त्यहीतिर जान्छ। फेरि कन्सेप्ट बुझ्नुपर्छ। क्रिएटिभ मेथड भनेको कन्सेप्ट बुझेर त्यसलाई प्र्याक्टिकली युज गर्ने मेथड हो। कन्सेप्ट बुझेर, जस्तो खाना खाइसकेको कुरा सोध्नु पर्यो, त्यसमा भर्बको थर्ड फर्म प्रयोग हुन्छ, त्यहाँ सब्जेक्ट प्लस ह्याज ह्याभ यो फेरिस्त यो फर्मुला चाहिँदैन। मैले इङ्ग्लिस सिक्दाखेरि त्यो फर्मुलाको आधारमा सिक्दै सिक्दै गएको भएदेखि म कसरी इङ्ग्लिस बोल्न सक्थेँ होला आज मजाले। कसैले भन्नु होला तपाईँहरूमध्ये कसैले कि मैले त त्यही फर्मुलाको मेथडले इङ्ग्लिस सिकेको हुँ, तर मैले अहिले इङ्ग्लिस मजाले बोल्न सक्छु त। त्यो के हो भने तपाईँले सिक्नुभयो त्यतिखेर फर्मुलाको मेथडले, तपाईँको बेसमा त्यो थियो होला, तर प्र्याक्टिकल लाइफमा आउँदाखेरि तपाईँ धेरै इङ्ग्लिस बोल्ने वातावरणमा पुग्नुभयो होला, अथवा तपाईँ इङ्ग्लिस टिचरै हुनुभयो होला। इङ्ग्लिस टिचर भएपछि क्लासमा धेरै इङ्ग्लिस युज गर्नुपर्ने भयो प्र्याक्टिकल्ली, तपाईँको त प्र्याक्टिकल पुग्यो नि। तर जसले फर्मुलाको बेसबाट सिक्नु भएको छ कस्तो हुन्छ बिना प्र्याक्टिकल? कि त सङ्गत इङ्ग्लिस बोल्ने चाहियो, अथवा मैले भन्न खोजेको कुरा इङ्ग्लिस टिचरको सङ्गत हुन्छ अङ्ग्रेजीमा, किन क्लासमा इङ्ग्लिस बोल्नु पर्यो, त्यहाँ जसरी पनि इङ्ग्लिस बोल्नुपर्छ। बाबा, आम्मा, दादा, दिदी, बाबा आउनु, भन्दा भन्दै नेपाली सिकेको होइन, त्यहाँ नेपालीको फर्मुला चाहियो। सङ्गत छ भनेदेखि प्र्याक्टिकल गर्ने सङ्गत छ भने, प्र्याक्टिकल बोल्ने सङ्गत छ भने इङ्ग्लिस सजिलो हुन्छ। तर तपाईँको त्यो प्र्याक्टिकल सिकेकै मात्रै भरमा इङ्ग्लिस बोल्नु पर्यो त अब के चाहियो? Creative method. जस्तो अघि म भन्दै थिएँ, खाना खाइसक्नुभयो भन्दाखेरि भर्ब 3 प्रयोग हुन्छ अरे। अब त्यसमा भर्ब 3सँग कनेक्ट हुने कुरा के हो? त्यो कन्सेप्ट हो। कन्सेप्ट भनेको त्यो हो। क्रिएटिभ मेथड भनेको त्यो। भर्ब 3सँग जहिले पनि, जहिले पनि भन्दा पनि जेनरली कनेक्ट हुने चिज के हो भने have verbs. अब हेर्नुहोस् है, इटन भनेपछि के आउनु पर्यो? Have भर्ब्सको अर्थ कि have, कि ह्याज, कि ह्याट। इटन भनेपछि के हुनु पर्यो? इटको भित्री इटन हो नि। इटन भनेपछि त्यसको कनेक्सनमा आउने एक्जिलरी भर्ब के हो? Have verbs. भनेपछि इटन भनेपछि has eaten, have eaten, had eaten आउने भयो। अर्को महत्त्वपूर्ण कुरा, speaking, writing, reading, listening and grammar. There are 5 important dimensions to learn English. English सिक्नको लागि 5वटा आयामहरू। हरेक भाषामा त त्यही हुन्छ। हरेक दिन तपाईँले स्पिकिङको प्र्याक्टिस गर्नुभएको छ कि छैन? जस्तो बोल्नुहोस्, नेपाली सिक्ने हाम्रो बच्चाहरूले जस्तो बोलोस्, गल्ती बोल्छ, मिस्टेक भइरहेको हुन्छ बोल्दाखेरि, धेरै ठाउँमा त्रुटि भइरहेको हुन्छ। त्रुटिबाटै त करेक्सन हुने हो। Mistake is master. जस्तो बोल्नुहुन्छ बोल्नुहोस्, इङ्ग्लिस भनेको जस्तो बोल्नुहुन्छ बोल्नुहोस्, तर स्पिकिङ भएको छ। बोल्नको लागि तपाईँ साथी नखोज्नुहोस्, साथी आवश्यक छैन। साथी छ बोल्ने पार्टनर छ भनेदेखि it's better stand in front of your mirror. ऐनाको अगाडि उभिनुहोस् न, अनि त्यहाँ आफूले बोल्नुहोस्, एउटा टपिक लिनुहोस्, बोल्नुहोस्। My family भन्नुहोस्, एउटा टपिक राख्नुहोस्। There are 4 members in my family. My father is a farmer and my mother is a housewife. I'm here in Kathmandu to learn English. जस्तो आउँछ त्यस्तै बोल्नुहोस्। मैले बोलेको जस्तो यो शुद्ध चाहिएन पहिला, किनभने तपाईँले इङ्ग्लिस बोल्दा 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 गल्ती बोले पनि सही बोले पनि तपाईँको ब्रेनले के भनिरहेछ, सबकन्सियस माइन्डले विशेष गरी इङ्ग्लिस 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 त्यहाँ सेट हुँदैछ। अनि उसले जहाँ पनि इङ्ग्लिस खोजी गर्न थाल्छ, बुकहरू खोज्छ कतै पुस्तक पसलमा गएर भने इङ्ग्लिसको बुकहरू पहिला दिमागले ठ्याक्क चाह गरिहाल्छ। न्युज सुन्न बसेको छ भने औ इङ्ग्लिस न्युज त्यो चाह गर्छ। कसैले इङ्ग्लिस बोलिरहेको देखिरहेछ भने त्यहाँ गएर नजिक यसो ध्यान दिएर सुन्नलाई ब्रेनले त्यो चाह गर्छ। त्यसकारण ब्रेनलाई त्यो ह्याबिट दिनुहोस्। त्यो कसरी हुन्छ? इङ्ग्लिस बोल्न खोजेर स्पिकिङ गर्नुहोस्। राइटिङ, तपाईँले जे बोल्नुहुन्छ त्यसलाई फेरि लेख्नुहोस् एउटा कापीमा, ट्राई गर्नुहोस् अघिको कुरा सम्झेर, जस्ताको तस्तै दुरुस्तै हुनु पर्दैन। राइटिङ गर्नुहोस्, राइटिङ गर्नुहोस्, राइटिङ गर्नुहोस्, लेख्नुहोस्। अझै त्यसले माइन्डलाई अर्को 20% को चाह क्रिएट गराइदिन्छ। अगाडिको स्पिकिङको प्र्याक्टिसले तपाईँलाई 20% इङ्ग्लिसप्रतिको चाह क्रिएट गराइदिन्छ भने राइटिङले फेरि बाँकी 20%, अर्को 20% चाहलाई क्रिएट गराइदिन्छ। ब्रेन त त्यस्तो छ। अनि जे तपाईँले लेख्नुभयो नि त्यसलाई मोबाइलमा रेकर्ड गर्नुहोस्, रेकर्ड गर्नुहोस्, रेकर्ड गरेर सुन्नुहोस्, सुन्नुहोस्। अथवा तपाईँले त्यो लेखेको गल्ती पनि त हुनसक्छ भने कुनै इङ्ग्लिसको एउटा बुकलाई पढ्नुहोस् र त्यसलाई मोबाइलमा रेकर्ड गर्नुहोस्, पढ्दै रेकर्ड गर्नुहोस्। अनि पछि त्यो जुन पढ्नु भएको छ नि त्यसलाई सुन्ने गर्नुहोस्, त्यो रेकर्डलाई सुन्ने गर्नुहोस् मोबाइलबाट, आफूले रेकर्ड गरेको कुरालाई। यसले अर्को 25% इङ्ग्लिसप्रतिको चाह, त्यसको क्रेजलाई क्रिएट गरिदिन्छ। ब्रेन त्यस्तो छ। Every day you have to do this. हरेक दिन गर्नुपर्छ यो काम। अब आयो रिडिङ। अघि त रेकर्ड गर्ने उद्देश्यले तपाईँले पढ्नु भएको थियो। अब तपाईँ आनन्दले फ्री भएर मजाले पढ्नुहोस्।
सजिला सजिला किताबहरू इङ्ग्लिसका साना साना नानीहरूका स्टोरी बुकबाट पढ्न सुरु गर्नुहोस्। सजिला सजिला। Once upon a time there was a king. सजिला सजिला बुक पढ्नुहोस्। तपाईँलाई इङ्ग्लिस अलिक केही आउँछ भनेदेखि अलि माथिल्लो स्तरका किताबहरू पढ्न सक्नुहुन्छ। तर रिडिङ, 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 रिडिङ गर्नुहोस्। जुन वर्डहरू अप्ठ्यारो लाग्छ तपाईँलाई पढ्दा पढ्दै, जसको मिनिङहरू नजानेको फिल हुन्छ नि, त्यतिखेर डिक्सनरी युज गर्न सक्नुहुन्छ। तर पढ्नुहोस्, रिडिङ गर्नुहोस्, रिडिङ गर्नुहोस्, बुझ्ने प्रयास गर्दै रिडिङ गर्नुहोस्। त्यसले अर्को 25% क्रेजलाई क्रिएट गरिदिन्छ त्यो ब्रेनमा, इङ्ग्लिसको क्रेज। कति भयो? 25%, 25%, 25%, 25% craze. Grammar, ग्रामरको रुल्सहरू, ग्रामरका बुक्सहरू पाइन्छन्। ग्रामरका रुल्सहरू सानो सानो कुराहरूदेखि पढ्दै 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 जानुहोस्, बाँकी क्रेज ब्रेनमा कम्प्लिट हुन्छ। यसलाई डेली ह्याबिट बनाउनु पर्छ। If you make this as your habit, your English would be uplifted. If these 5 dimensions are completed every day, your mind would every time wants to learn English, to speak English, to write English, to read English. अहिले त झन् कति धेरै सुविधा छ, हात हातमा मोबाइल छ। इङ्ग्लिसको भिडियोहरू सर्च गर्नुहोस्, सुन्नुहोस्, लिसनिङ। अमेरिकन टोन चाहियो? American tone. ब्रिटिसले बोलेको इङ्ग्लिस चाहियो? ब्रिटिस। कसको इङ्ग्लिस चाहियो? सर्च गर्नुहोस्, सुन्नुहोस्। तर मेन कुरा के हो भने फर्मुलाको मेथडले जानुभयो भने never you can speak English well. सुरुवात चाहिँ कहाँबाट गरौँ? यी त भए इङ्ग्लिसका केही जेनरल कुराहरू जुन एकदमै इम्पोर्टेन्ट छन्, but where to start from to learn, कहाँबाट सुरु गरौँ सिक्नको लागि? तपाईँको कुन स्टेज छ, तपाईँ कुन लेभलमा हुनुहुन्छ, तपाईँको इङ्ग्लिस कस्तो छ? तपाईँले भन्न सक्नुहुन्छ मेरो इङ्ग्लिस कमजोर छ, तर कमजोरीको पनि त त्यसको पनि त डिग्रीहरू हुन्छ नि। अल्फाबेट मात्रै जानेको, एदेखि जेडसम्म मात्रै सिकेको तर बाँकी केही पनि नआउने, त्यो पनि कमजोरै हो। What is your name, where do you live, यस्तोको आन्सर दिन आउने तर बाँकी धेरै राम्रो छ इङ्ग्लिस नआउने, त्यो पनि त कमजोरै हो, होइन? My name is Nirajan Maudgalya, I live in Bhaktapur, my nationality is Nepali. यस्तो यस्तो कुरासम्म भन्न आउने तर इङ्ग्लिस फर्र बोल्न नआउने, त्यो पनि त कमजोरकै डिग्रीमा पर्छ। त्यसकारण कहाँबाट सुरु गरौँ भन्नको लागि तपाईँको लेभल थाहा हुनुपर्छ। एक्ज्याक्ट त्यो लेभल थाहा भयो भनेदेखि अनि म ठ्याक्कै भन्न सक्छु तपाईँले यहाँबाट यसरी सुरु गर्नुहोस् इङ्ग्लिस सिक्नको लागि। Otherwise you can't speak English, otherwise your English could be improved. होइन भने इङ्ग्लिस इम्प्रुभ हुँदैन। अङ्ग्रेजी बोलचालका अभ्यास भन्ने किताबहरूमा पढेको भरमा इङ्ग्लिस इम्प्रुभ हुने भए घरभरि त्यस्ता किताब ल्याएर राख्ने भइहाल्थ्यो नि। So English is the international language. It's very important language in the world now. You have to improve your English at any cost, right? जसरी पनि इङ्ग्लिस त इम्प्रुभ गर्नै पर्छ आजको समयमा। यो अन्तर्राष्ट्रिय भाषा पनि हो। अघि म भन्दै थिएँ कि there are 5 important dimensions to learn English: speaking, writing, reading, listening and grammar. पाँचवटा इम्पोर्टेन्ट डिमेन्सनहरू छन्। इक्जाममा मात्र लेख्ने, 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 विशेष गरी महत्त्व केलाई दिएको छ? लेखेर इक्जाम दिने। एउटा कुरा मात्रै जानेर त इङ्ग्लिस 25% मात्रै इम्प्रुभ हुन्छ। राइटिङ गर्दाखेरि राइटिङ कसैले एकदमै फास्ट स्पिडमा राइटिङ गर्न सक्छ, फ्लुएन्टली राइटिङ गर्न सक्छ, तर उसको स्पिकिङ पावर खोइ? हेर्नुहोस् न घर घरको कहानी। कसैले ब्याचलर पास गरिसकेको छ, उसले मजाले इङ्ग्लिस लेख्न सक्ला, तर स्पिकिङ छैन नि। तपाईँ फेरि यो ठमेल, काठमाडौँको ठमेल अथवा दरबार स्क्वायर जहाँ विदेशीहरू यो टुरिस्ट एरियाहरू छन्, त्यहाँका व्यापारीहरूसँग गएर इङ्ग्लिस कुरा गर्नुहोस्, मजाले इङ्ग्लिस उनीहरू नेपाली व्यापारीहरूले कुरा गर्छन्, इङ्ग्लिसमा गफ गर्न सक्छन्। किन? किनभने त्यहाँ विदेशीहरूसँगको त्यहाँ कम्पनी छ, सङ्गत छ, त्यसकारण उनीहरूले मजाले इङ्ग्लिस बोल्न सक्छन्। तर ती व्यापारीहरूलाई लेख्न दिनुहोस्, लेख्दाखेरि एबिसिडी पनि नचिन्न सक्छन् फेरि। यसको अर्थ के हो? राइटिङ छ भन्दामा स्पिकिङ हुन्छ भन्ने जरुरी छैन। कसैले इङ्ग्लिस स्पिकिङ गर्न सक्छ भने उसको राइटिङ पनि छ भन्न जरुरी हुँदैन। होला कसैको स्पिकिङ राइटिङ दुइटै त्यही अनुसारको इन्भाइरोमेन्ट पायो, त्यसकारण उसको स्पिकिङ र राइटिङ दुइटै इम्प्रुभ छ, त्यो अलग विषय हो। तर जेनरली हेर्दाखेरि स्पिकिङ कसैको धेरै राम्रो होला, राइटिङ कम होला। कसैको राइटिङ एकदमै राम्रो स्ट्यान्डर्ड होला, एकाडेमिक होला, तर स्पिकिङ कमजोर होला। त्यस कारण दुइटै कुरालाई इम्प्रुभ गर्नको लागि हाम्रो स्कुलहरूमा जुन लेखेर मात्रै इक्जाम दिने सिस्टम छ नि, हो त्यो परिपाटी अपुरो भयो, गल्ती भयो नभनौँ, अपुरो भयो। त्यहाँ स्पिकिङलाई पनि उत्तिकै फोकस गरेर इक्जाममा प्रस्तुत गर्नुपर्छ स्टुडेन्टलाई। राइटिङको पनि इक्जाम हुनुपर्छ, रिडिङको पनि इक्जाम हुनुपर्छ, लिसनिङको पनि इक्जाम हुनुपर्छ, सबैको इक्जाम हुनुपर्छ। तर यहाँ के भइदियो? Writing, composition, grammar, composition, grammar, free writing, answer the following questions. स्पिकिङको एकदमै इफेक्टिभ इक्जाम खोइ, स्पिकिङ गराए जस्तो मात्रै गरेर हुँदैन नि। जसरी राइटिङलाई एकदम फोकस गरेर इक्जाम गराइएको छ, त्यस्तै इम्पोर्टेन्स दिएर स्पिकिङको इक्जाम पनि चाहिन्छ, राइटिङलाई जत्तिकै इम्पोर्टेन्स दिएर। तर खर्लप्प खर्लप्प छोडियो हाम्रो शिक्षा प्रणालीमा इङ्ग्लिस सिकाउने क्रममा स्पिकिङ छोडियो, लिसनिङ छोडियो, रिडिङको खोइ इक्जाम त्यो छोडियो, अनि खालि राइटिङ मात्रै गराएर कहाँ इङ्ग्लिस सिक्नुहुन्छ? सो तपाईँले चारैवटा, अझै त्यसमा ग्रामर थप्दाखेरि पाँचवटा, तर मेनली चारवटा भनौँ, स्पिकिङ, राइटिङ, रिडिङ, लिसनिङ, यो सबैवटालाई सँगसँगै लिएर जानुभयो भने र त्यसलाई फेरि कहाँबाट जाने, कहाँबाट सिक्ने भन्ने कुरा पनि तय गरेर एकैचोटि टेन्स पढाएर, there are three types of tense भनेर, present tense, past tense, future tense भनेर हुन्न। त्यसरी त्यो टेन्स सिक्नलाई पनि पहिला धेरै कुरा पहिला जान्नुपर्छ। त्यो के के कुराहरू हो, कुन कुन टपिकहरू हो, do verbs थाहा छ, डु प्रयोग गर्ने तरिका थाहा छ, डज प्रयोग गर्ने तरिका थाहा छ, डिड प्रयोग गर्ने तरिका थाहा छ, डब्लुएच वर्ड्सहरू प्रयोग गर्ने तरिका थाहा छ, एक्सिलरी भर्ब र मेन भर्बको रिलेसनसिप कस्तो हुन्छ सेन्टेन्समा, त्यसको कन्सेप्ट छ। यसलाई राम्रोसँग पहिला बुझाएपछि अनि टेन्स पढाउनुहोस् त, क्रिएटिभ वेबाट, फर्मुलाको वेबाट होइन, क्रिएटिभ वेबाट, अथवा त्यसरी पढ्नुहोस् त। English would be the easiest language in the world. तपाईँलाई लाग्नेछ इङ्ग्लिस नै संसारको सबैभन्दा सजिलो भाषा रहेछ, होइन भने you'd feel that English is the most difficult, अङ्ग्रेजी त धेरै गाह्रो छ, नभए त्यो भन्नुहुन्छ फेरि। त्यसकारण इङ्ग्लिसलाई सजिलो बनाउनको लागि कसरी सिकाइयो, कसरी सिकियो र प्र्याक्टिकल वेहरू कस्तो भयो, अनि speaking, writing, reading, listening, grammar यो पार्ट्सहरूलाई उत्तिकै इम्पोर्टेन्स दिएर सिकाइयो कि सिकाइएन, खालि कि फर्मुला मात्रै रटाइयो कि दिमागलाई लोड दिने तर इङ्ग्लिस नआउने। फर्मुलाबाट पढेको मान्छेले पनि मास्टर्स गरेको हुन्छ, ब्याचलर मास्टर्स पास गरेको हुन्छ, तर इङ्ग्लिस बोल्न किन कमजोरी छ त यहाँ? यस कारण सबै कुराहरूलाई महत्त्वका साथ तपाईँले अगाडि बढाउन सक्नुभयो भने इङ्ग्लिस सजिलो लाग्नेछ। अनि तपाईँले एकपटक निराजन मौदगललाई सम्झिनुहुन्छ, ओ it's correct, उसले भनेको ठिक हो। तपाईँलाई इङ्ग्लिसमा केही प्रब्लम पर्यो भनेदेखि सम्पर्क गर्नुहोला, कमेन्ट्समा लेख्नुहोला, म रिप्लाई गरौँला। अब हामीसँग यहाँ डाइरेक्ट सम्पर्कमा आउन चाहनुहुन्छ भनेदेखि ठिक छ, नम्बर टिप्नुहोस्, मोबाइल नम्बर। आज मैले तपाईँहरूलाई यो मनबाट बाहिर निस्केर, जीवनबाट बाहिर निस्केर, सफलताबाट बाहिर निस्केर अलिकति फरक मोडतिर लाने प्रयास गरेँ। कहिलेकाहीँ कहिलेकाहीँ नयाँ टेस्ट पनि मजा आउँछ, हैन? अबको विषय फेरि कुनै नयाँ नयाँ टेस्ट लिएर म आउनेछु। तपाईको जीवनको लागि हरेक भिडियोहरू इम्पोर्टेन्ट होस्, हरेक भिडियोहरूले तपाईको जीवनलाई परिवर्तन गर्नको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलोस्। मेरो चाहना यो हो। यस च्यानललाई सब्सक्राइब गर्नुहोला, हरेक भिडियो आओस्, एउटा भिडियो पनि तपाईको मोबाइलमा नछुटोस्, त्यसकारण सब्सक्राइब गर्नुहोला। Thank you very much.